हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको च्याप्टर 2बाट लिच्छवीकालीन प्रशासनिक अवस्थाको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। क्वेसन चाहिँ यसरी आएको छ, लिच्छवीकालीन प्रशासनिक अवस्थाको चर्चा गर्नुहोस् भनेर आएको छ। लिच्छवीकालीन प्रशासनिक अवस्था चाहिँ के कस्तो रहेको छ त्यो बुझौँ है त। अब लिच्छवीकालीन शासनको मुख्य आधार हिन्दू धर्म ग्रन्थहरू थिए। सहायक प्रशासकहरू प्रभुत्वशाली भएर द्वैध शासन चलेको थियो। लिच्छवी राजा कमजोर भएको बेला गुप्तहरूले आफैलाई महाराज धीराज समेत लेखेको देखिन्छ। लिच्छवीकालीन प्रशासनिक अवस्था यस्तो थियो। अब यहाँ तल चाहिँ दिएको छ लिच्छवीकालीन प्रशासनिक अवस्थाको बारेमा चाहिँ। अब पोइन्ट नम्बर 1 मा रहेको छ, काठमाडौँ उपत्यका र आपसका क्षेत्रमा सिधै राजदरबारबाट शासन सञ्चालन हुन्थ्यो भने बाँकी भागमा सामन्तहरूद्वारा शासन सञ्चालन गरिन्थ्यो। मन्त्रीगण वा सल्लाहकारलाई अमात्य भनिन्थ्यो। पोइन्ट 2 मा रहेको छ, राजाको अध्यक्षतामा बस्ने राजसभालाई अन्तराशासन वा परामासन भनिन्थ्यो। यसले राज्य व्यवस्थाको नीति निर्धारण गर्ने, राज्यका महत्त्वपूर्ण निर्णय गर्ने र पुनरावेदन सुनेर अन्तिम न्याय दिने कार्य गर्थ्यो। पोइन्ट 3 मा रहेको छ, लिच्छवीकालमा सरकारी कार्यालयहरूलाई अधिकरण र करण भनिन्थ्यो। माथिल्लो स्तरका ठूला अड्डालाई अधिकरण र साना अड्डालाई करण भनिन्थ्यो। पोइन्ट 4 मा रहेको छ, धार्मिक संस्थाको हेरविचार र विवाद सुल्झाउन पश्चिमाधिकरणको व्यवस्था गरिएको थियो। राजस्व उठाउने कामका लागि कुथेर अधिकरण, पञ्चपराध सम्बन्धी छिनोफानो गर्न सोल्ह वा सुल्ली अधिकरणको व्यवस्था गरिएको थियो। पोइन्ट 5 मा रहेको छ, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा हेर्न मापचौका अधिकरणको व्यवस्था रहेको पाइन्छ। पोइन्ट 6 मा रहेको छ, वर्ण व्यवस्थालाई सुचारू गर्न र त्यस सम्बन्धी विवाद मिलाउन ब्राह्मणको नेतृत्वमा भट्टाधिकरण रहेको थियो। अर्को पोइन्ट रहेको छ, राजाका नजिकका कर्मचारीलाई प्रतिहार वा महाप्रतिहार भनिन्थ्यो। महाप्रतिहार प्रमुख प्रशासक थिए। अर्को पोइन्ट रहेको छ, सुरक्षा व्यवस्था कायम गर्न सर्वदण्डनायक र दण्डनायक पद रहेका थिए। प्रधान सेनापतिलाई महाबलाध्यक्ष भनिन्थ्यो र सेनाका उच्च अधिकारीहरूलाई बलाध्यक्ष भनिन्थ्यो। किल्ला वा ब्यारेकलाई कोट्ट र त्यसका प्रमुखलाई कोट्टानायक भनिन्थ्यो। सैनिकको सानो एकाइलाई गुल्मा भनिन्थ्यो। तल्लो प्रशासनिक एकाइलाई ग्राम भनिन्थ्यो भने व्यापारिक दृष्टिले महत्त्वपूर्ण एकाइलाई द्रङ भनिन्थ्यो, जो हालको गाउँपालिका र नगरपालिका जस्तै थिए। तीभन्दा माथिल्लो एकाइलाई तल भनिन्थ्यो, जो हालको प्रदेश जस्तै हो। त्यसपछि लास्टको पोइन्ट रहेको छ, ग्राममा ग्राम पञ्चाली हुन्थे, जहाँ मुख्य 5 जना सदस्य र एक मुखिया हुन्थे। मुखियाको छनौट जनताले गर्थे। यसरी चाहिँ लिच्छवीकालीन प्रशासनिक अवस्थाको चाहिँ चर्चा गरिएको छ। एन्सरको चाहिँ म फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। र युनिट 1 को सबै क्वेसन एन्सर चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र योभन्दा पछाडिको क्वेसन एन्सर हेर्नको लागि चाहिँ हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।